सङ्खुवासभा जिल्ला अरूण उपत्यका, सायद हामी सबै यो नामसँग परिचित नै छौँ। सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण। यसले गहिरो उपत्यका बनाएर कैयन गाउँघरहरूलाई वासस्थान दिएको छ। आज हामी अरूण उपत्यकाको एउटा रोचक गाउँ घुम्न जाँदैछौँ। पहिले तमर तर्नेछौँ र अरुण भेटाउनेछौँ। यात्राकै क्रममा अरुण किनारको ठुलो अक्षरे भिर कट्नेछौँ। अरुण किनारको दुखी डाँडा, मन सुखी बनाउने तर दुखी डाँडा पुग्नेछौँ।
यति सुन्दर स्थान यो दुखी डाँडा, यो थाहा छैन कसले नाम दियो दुखी डाँडा, तर यो एकदमै मनलाई चाहिँ खुसी बनाउने डाँडा हो।
सङ्खुवासभा सदरमुकाम खाँदबारीका सुन्दर दृश्यहरू निहालेर एउटा गाउँ खोजी गर्दै बढ्नेछौँ हामी। सङ्खुवासभाको हेलुवा बेसी गाउँको यात्रा। हेलुवा बेसी बाटोको अनुभव लिनै जाने हो।
ए उसमा पर्यो नि त गाडी उचाल्नुपर्छ, उचाल्नुपर्छ, उचाल्नुपर्छ।
गाडी त झन्डै पल्ट्यो हौ। है
पुरै पल्टिसकेको थियो गाडी। बिरामी हुनुहुन्छ तपाईँहरू?
हजुर।
ए
ल ल हुन्छ, जहिले जस्तो हामी बिरामी उहाँ त्यत्रो टाढादेखि आउनुपर्छ हस्पिटल आउनुलाई यस्तो समस्या छ।
जहिलेको यस्तै हो? हस्पिटल जानको लागि
एउटा ठुलै युद्ध जिते चाहिँ अनुभव हुन्छ हेलुवा बेसी पुग्दा। यहाँको स्थानीयको कुरा सुन्दा मन कटक्क खान्छ।
अलिकति हेला बेसी नै भइरहेछ कि हेलुवा बेसी नभएर अब हेला बेसी जस्तै नै पनि भइरहेछ।
बिरामी हुँदा त गाह्रै हुन्छ नै। अब
हाम्रो कुरा अब ठाउँमा पुग्दैन, जाइत हुँदैन, अब त्यही त हो, अब पहुँचवाला मान्छेको अब त्यही त हो, नभएपछि अब
हेलुवा बेसीमा दाना फल्छ, दानाकै व्यापार हुन्छ। चाइनाबाट व्यापारी आएर उतै लान्छन् दाना।
चिल्ला दाना भन्छ, अब त्यो चाहिँ अब चाइनाले लान्छ 8-10 लाख, कसैको घरमा 10 लाख 20 लाख त्यस्तै अब सालेनी हुन्छ हुनेकोमा भनौँ न, राम्रो उचित दाना नै क्वालिटीहरू हुन्छ होइन।
ल त आउनु सुरु गरौँ अब पूर्वको पहाडी जिल्ला सङ्खुवासभाको अरूण उपत्यका यात्रा।
हामी इटरीमा छौँ। सुनसरीको इटरीको यो चोकबाट नै पूर्व पश्चिम महेन्द्र राजमार्ग बढेर गएको छ। एकदमै धेरै भिडभाडको अवस्था छ इटरीमा। हामी यहाँबाट फेरि एकपटक कोशी राजमार्गको यात्रा गर्दैछौँ। यसपालि भने एकदमै धेरै सुन्दर ठाउँ। अब भने हामी इटरीबाट धरान, धनकुटा हुँदै नै अगाडि बढ्नेछौँ।
यो इटरी चोक, यहाँबाट दक्षिणमा विराटनगर, उत्तर धरान। हामीले इटरीबाट उत्तरतर्फको राजमार्ग पक्ड्यौँ र अघि बढ्यौँ। यो कोशी राजमार्ग हो। यसले धरान धनकुटा हिले हुँदै सङ्खुवासभा छिराउँछ। खाँदबारीसम्म गजब कालोपत्रे मार्ग छ। हाल इटरीबाट धरानसम्म चाहिँ यस्तो गजब एकातर्फी मार्ग बनिएको छ। निकै गुणस्तरीय छ यता चाहिँ सडक मार्ग। हामी आज खाँदबारीसम्म पुग्ने लक्ष्य राखेर हिँड्दैछौँ। तररा कटेर अघि बढेपछि घना जङ्गलको भेग पुग्यो। यता चाहिँ एकातर्फको लेन मात्र कालोपत्रे रहेछ, अर्कोतर्फ कालोपत्रे गर्न बाँकी नै देखियो। यता सेउती खोला कटेपछि फेरि दुईतर्फकै कालोपत्रे मार्ग छ। निकै सहज बाटो। यस्तो बाटोले धरान छोएको छ। त्यसपछि लगत्तै पहाड उक्लिनेछ मार्ग। जङ्गल सकिएपछि हामी धरान छिर्यौँ। एक्कासी व्यस्त भेग सुरु भयो। दिनको 11 बजेतिर निकै चलायमान छ धरानको यो प्रमुख चोक। घन्टाघर भएको यो चोकलाई भानु चोक भनिन्छ। यहीँ बस पार्क छ, अटो ट्याक्सी स्ट्यान्ड यतै छ। त्यसैले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुन्छ यता चाहिँ। हाल धरानको यो भेगमा एकातर्फी मार्ग रहेछ। उत्तर जाने मात्र यताबाट, दक्षिण जाने मोटरगाडी अर्को बाटो झर्नुपर्छ। धरान उपमहानगरपालिकाको यो प्रमुख धरान बजार हो। निकै सफासुग्घर र सुन्दर पनि देखिन्छ यताको क्षेत्रहरू। धरान कटेपछि सडकले बिस्तारै उचाइ लिँदैछ। यहीँ अघिबाट पहाडी क्षेत्र सुरु हुनेछ। अब हामी भेडेटारतर्फको उकालो चढ्न थाल्यौँ। सडक उकालो र घुमाउरो छ। यो उचाइबाट धरान सहर तल देखिन्छ। यता होटल रेस्टुरेन्ट निकैको सङ्ख्यामा खुलेका छन्। हामी क्रमशः अघि बढी नै रह्यौँ। यो भेडेटार बजार। अब हामीले सुनसरी जिल्ला कटेर धनकुटा जिल्ला प्रवेश गर्दैछौँ। हुस्सु छ भेडेटारमा, निकै चिसो छ यता।
यहाँबाट दाहिनेतर्फ राजारानी मार्ग छ। हामी सिधै बढ्नेछौँ कोशी राजमार्ग नछोडी। भेडेटारबाट ओह्रालो झरियो, हुस्सु इलाका सकियो र टन्टलापुर घाम लाग्यो। अब सडक ओह्रालै ओह्रालो तल तमोर नदीसम्मै पुग्नेछ। उकालो ओह्रालोको क्रम चलिरहन्छ। निकै रमाइलो लाग्छ यो कोशी राजमार्गमा जहिले पनि यात्रा गर्दा। यता भेडेटार आएका पर्यटक तल नमस्ते झरनासम्म पुग्छन् घुम्दै घुम्दै। यो हो तमोर नदीमा बनेको पुल। यो स्थानलाई मूलघाट भनिन्छ। यो तमोर नदी केही अघि गएर सप्तकोशीमा मिल्छ। सप्तकोशीमा मिल्ने अन्तिम नदी यही हो। तमोर मिलेपछि नै सप्तकोशीले पूर्णता पाउँछ। तमोर झरेपछिको यो उकालो धनकुटा बजारतर्फको। कोशी राजमार्गको यताको अवस्था राम्रो छ। गुणस्तरीय कालोपत्रे सडक छ। मोटरसाइकलमा निकै रमाइलो महसुस हुँदैछ। नेपालको पूर्वतर्फबाट हेर्दै ल्याउँदा यो दोस्रो उत्तर दक्षिण राजमार्ग हो। यसभन्दा पूर्व मेची राजमार्ग छ, जसले झापा र ताप्लेजुङ जोड्छ। यसले चाहिँ मोरङ र सङ्खुवासभा जोड्छ। पहिले नेपालमा अञ्चल हुँदा मेची, कोशी, सगरमाथा र जनकपुर अञ्चलले नेपालको उत्तरदेखि दक्षिण नै छुन्थ्यो। त्यही बखत यसरी उत्तर दक्षिण राजमार्ग बनाएर अञ्चललाई सुविधा दिइएको नकार्न सकिँदैन। यो कोशी राजमार्ग त नेपालको तराईबाट पहाड छिचोली चीन छुने सबैभन्दा छोटो राजमार्ग हो। विराटनगरको भारत नाका रानीदेखि चीनको किमाथाङका नाका यसको अन्तिम बिन्दु हो। तर हाल खाँदबारी उपरान्त सडक कालोपत्रे गरिएको छैन। हामी धनकुटा आइपुग्यौँ। यहीँ अघिबाट दाहिनेतर्फ छिरे धनकुटा बजार पुगिन्छ। यता देब्रेतर्फबाट मुख्य सडक बढेको छ। हामी यहाँबाट सिधै हिलेतर्फ अघि बढ्यौँ। धनकुटाको सल्लेरी सल्लाहका वृक्षहरूले निकै शोभा बढाएको छ यता। यहाँ निकै चिसो बढिसकेको छ। तल तमोरमा निकै गर्मी थियो। क्रमशः उचाइ चढेसँगै तापक्रम घट्दै गइरहेको छ। निकै मनमोहक वातावरण छ यताको, हरियाली सबैतिर। धनकुटाबाट हिलेसम्मै निकै उकालो बाटो, हामी निरन्तर उक्लि नै रह्यौँ।
हामी हिले बजार आइपुग्यौँ। एकदमै धेरै चिसो छ हिले बजारमा। हामी खाँदबारी भएर जाने नै बाटो रोज्दैछौँ। अब खाँदबारी जानलाई चाहिँ एउटा यहाँबाट चैनपुरको बाटो छ भने एउटा चाहिँ लेगुवा झरेर तल अरुणको तिरैतिर जाने हो। हामी अहिले लेगुवाको बाटो धेरै सहज छ, त्यो कारणले चाहिँ लेगुवा झर्छौँ र अरुणको तिरैतिर खाँदबारी बढ्छौँ। हेरौँ हिले बजार, यहाँ पनि धेरै सुन्दर छ र एकदमै चिसो पनि छ यहाँ।
हिले बजार केही अघिबाट हामीले पश्चिमतर्फ मोड्यौँ। अबको यात्रा मध्य पहाडी राजमार्गको हुनेछ, तलको अरुण नदीसम्मलाई। हामी बाख्रीबास बजार छिचोल्दै ओह्रालो झरिरह्यौँ। यहाँसम्म अत्याधिक चिसो छ हावा। यो मध्य पहाडी राजमार्ग अब अघि बढेर भोजपुर, खोटाङ, हलेसी, घुर्मी हुँदै खुर्कोट पुग्छ। सम्पूर्ण रूपमा पहाडै भएर जाने यो राजमार्गले महाभारत पर्वत श्रृङ्खलाका अनेकन गाउँ बस्ती जोडेको छ। जीवनयापन निकै सहज पनि बनाएको छ यसले। पहाडको एउटा जिल्लाबाट अर्को पहाडी जिल्ला पुग्न तराई झरिरहनु पर्दैन। निकै गुणस्तरीय सडक निर्माण भएको छ यता। हिलेसम्म जसरी उकालो चढेका थियौँ हामी, हिलेबाट त्यसरी नै ओह्रालो झर्दैछौँ फेरि। जति ओह्रालो झऱ्यो त्यति तापक्रम बढ्दै जान्छ। हाम्रो देशको विविधता नै यस्तै, एउटै बाटो हिँड्दै गर्दा कहिले चिसो हुने कहिले गर्मी हुने, विविधतामय भूखण्ड छ हाम्रो। निकै तल झरेर हामी बेसीमा आइपुग्यौँ। अरुण किनारको यो बजारलाई लेगुवा भनिन्छ। कम उचाइमा अवस्थित यो स्थान निकै गर्मी छ। हाल भोजपुर र सङ्खुवासभाको मिलन बिन्दुमा छ यो धनकुटाको लेगुवा। लेगुवाबाट अरुण तर र पारी भोजपुरतर्फ बढ्छ मध्य पहाडी राजमार्ग। भोजपुर, खोटाङ, उदयपुर जिल्ला भएर सिन्धुली निस्किन्छ यताबाट। तर आज हामी अरुण तर्दैनौँ। अरुणको वल्लो किनार भएर खाँदबारीतिर बढ्दैछौँ हामी। उकालो ओह्रालो छैन यताको सडक, केही घुमाउरो चाहिँ छ, गुणस्तरीय कालोपत्रे छँदैछ।
अरुणको तिरैतिर बढ्दै गर्दा कतैबाट हामीले धनकुटा जिल्ला छिचोलेर सङ्खुवासभा छिरिसक्यौँ। यो ठाउँलाई ठुलो अक्कर भनिन्छ। हामी हिँडिराखेको बाटोको माथि उचाइमा निकै ठुलो भिर छ, अक्करे भिर। यो राजमार्ग त नयाँ बनिएको हो। धेरै अघिबाट तराई नुनतेल गर्ने गोरेटो चाहिँ माथिको भिरबाट जान्थ्यो। अक्करे भिरहरूको इतिहास र कथा दुःख लाग्दो छ। अक्करे भिरको गोरेटोबाट तल अरुणमा सिधै बटुवाहरू खस्थे रे। लास र डोको पानीको चक्रिय बहावमा निरन्तर घुमिराख्थे रे। निकै जोखिम मोलेर पदयात्रा गर्नुपर्थ्यो ऊ बेलामा। हाल त यी घटनाहरू किंवदन्ती झैँ मात्र लाग्लान् सायद। हाल बाटाघाटा नयाँ बनिए तर ठाउँ तिनै हुन्। सुविधाले कष्टप्रद इतिहास बिर्स्याइदिन्छ तर कथा तिनै हुन्। भवन फेरिए तर घर तिनै हुन्। चलनचल्ती परिमार्जित भए तर गाउँ तिनै हुन्।
हामी सातटारे ठिक्क कट्दै मात्रै छौँ। सातटारे कट्ने बित्तिकै अगाडि एउटा यहाँनिर पसल देखिन्छ र यहाँभित्र चाहिँ दुखी डाँडा चाहिँ छ। दुखी डाँडा फेरि यति सुखी बनाउने डाँडा छ यो। गएर हेरौँ, यहाँ प्रायः यो बाटो हिँड्ने मान्छेहरू त छिर्नुहुन्न, टाढाकोहरूलाई थाहा हुँदैन, तर एकदमै सुन्दर डाँडा छ। गएर त्यो रमाइलो डाँडाको हामी अवलोकन गर्नेछौँ।
हामी मूल सडक छोडेर भित्रतर्फ छिर्यौँ। हामी साततारे भन्ने ठाउँ छेउमै छौँ। यहाँभित्र हरियो चौर भएको डाँडा देखेर हामी त्यतै लाग्यौँ। यो ठाउँलाई चाहिँ दुखी डाँडा भनिँदो रहेछ। दुखी डाँडामा गाईबस्तु पशु चौपाया चराउने हेतु स्थानीयहरू हुनुहुन्छ। यहाँ ठुलो चरन क्षेत्र रहेछ। पशुहरूका निम्ति प्रशस्त छन् घाँसे मैदान। हामी अगाडि बढिरह्यौँ। यहीँ अघिबाट बाटो अरुणतर्फ मोडिएको रहेछ। मोटरसाइकल तलैसम्म पुग्ने रहेछ। हेरौँ अगाडिसम्मै पुगेर। माथिल्लो खण्डको ठुलो टार कटेर हामी तल झर्दैछौँ। साँच्चै यता त टारै टार रहेछ। सातवटा टार भएर त सायद सात टारे भनिएको हो कि त यसलाई। पर मोटरसाइकल सिक्ने सिकारुहरू पनि रहेछन् यता। छेउबाट अरुण बटारिएर बगेको छ। अरुणकै किनारको यो डाँडामा टार छ। टार अर्थात् यस्तो समथल क्षेत्र। चौर ठुलो छ, पशुहरूको चरन क्षेत्र रहेछ यो। पशु चौपाया चर्न प्रशस्त घाँस छ यहाँ। स्थानीयहरू दिनभर गाईबस्तु चराउँदो रहेछन् यता। छेउमा विभिन्न गाउँघरहरू पनि देखिन्छन्। सङ्खुवासभाको चैनपुर नगरपालिका वडा नम्बर 11 मा पर्दो रहेछ यो स्थान। निकै गजबको ठाउँ छ, तर प्राय पर्यटक यता छिर्दैनन्। यता रमाइलो ठाउँहरू छन् भन्ने जानकारी नै हुँदैन। हुन त यो स्थान मूल राजमार्ग नजिकै छ। बाटै बाटो यात्रा गर्दा यता छिरेर घुम्नु रमाइलो हुन्छ। मलाई चाहिँ निकै रमाइलो लाग्छ यस्तो ठाउँहरू। यो व्यक्तिगत जमिन रहेछ, एकजनाको मात्र नभई धेरैवटा परिवारको मिश्रित रूपमा रहेछ यो जग्गा। मलाई लाग्छ यस्तो ठाउँमा कुनै पार्क, उद्यान या होटल कटेज सायदै राम्ररी चल्न सक्छ। पर्यटनको क्षेत्रमा लगानी गर्न डराउँछन् अहिले हाम्रो नेपालमा। वास्तवमा पर्यटनले दिगो रूपमा चाहिँ टेवा पुर्याउँछ नै, लगानी गर्न सके। यस्तै साधारण तर पृथक दृश्यहरू नै हो हामीलाई लोभ्याउने।
यति सुन्दर स्थान यो दुखी डाँडा, यो थाहा छैन कसले नाम दियो दुखी डाँडा, तर यो एकदमै मनलाई चाहिँ खुसी बनाउने डाँडा हो। यहाँनिर चाहिँ हामीले हेरिराख्दाखेरि यो गाईहरू मजाले यो हरियो चौरमा चरिरहेको दृश्य, यहाँबाट केही अगाडि मात्र चाहिँ छ सभा खोला र अरुणको चाहिँ सङ्गम स्थल, अनि वरिपरिका चाहिँ गाउँहरू, एकदमै रमाइलो स्थान छ पक्का पनि यो ठ्याक्कै अरुण नदीको किनारमा। यहाँनिर आएर चाहिँ म चाहिँ यसरी नै यहाँ दिनभरि बस्दिन पनि सक्छु। अहिले हल्का थोरै थोरै पानी छिट्याएको अवस्था पनि छ। एकदमै धेरै मनोरम वातावरण यो स्थान चाहिँ दुखी डाँडा। प्राय मानिसहरू छिर्नुहुन्न, तर म चाहिँ एकताल भन्छु यो बाटो हिँड्नु हुँदैछ भने एकताल दुखी डाँडा छिरेर चाहिँ यहाँको मनोरम वातावरणमा चाहिँ आनन्द लिनु चाहिँ पक्का पनि छुटाउनु हुँदैन।
यहाँ नजिकमै गन्देपानी नामको पुरानो गाउँ रहेछ। अरुण पारीको गाउँ चाहिँ कुडुले घाट। कुडुले घाटबाट पहिले अरुण तर्ने डुङ्गा चल्थ्यो रे। त्यो गाउँलाई पड्किनी टार पनि भनिँदो रहेछ। केही पर खड्किल टार छ, त्यता प्राय तामाङहरूको बसोबास रहेछ। यता गन्देपानीमा तामाङ, मगर लगायत मिश्रित जातजाति मिलेर बसोबास गर्दो रहेछन्। वास्तवमै निकै मजा लाग्यो दुखी डाँडामा समय बिताउन पाउँदा। हामीले धेरै समय यहाँ यसै बितायौँ।
हामी दुखी डाँडाबाट निस्क्यौँ र फेरि मुख्य सडक भएरै अघि बढ्यौँ। आज खाँदबारी गएर बस्ने योजना छ। अब त्यति टाढा त छैन, लगभग पुग्नै लाग्यो भनौँ। हामी अरुणको तिरैतिर भएरै बढ्दैछौँ। डाँडाहरू बीच आफ्नो बाटो पहिल्याएर नागबेली झैँ बटारिएर अरुण बगेको देखिन्छ। यहीँ अघि अरुण र सभा खोलाको सङ्गम छ। त्यस स्थानलाई त्रिवेणी भनिन्छ। सभा खोला छेउको यो स्थानमा हिलेबाट बसन्तपुर चैनपुर हुँदै आएको सडक भेटियो। हिलेबाट लेगुवा नझरी सिधै अघि बढे यो ठाउँमा दुईवटा मार्ग भेटिन्छ। चैनपुरतर्फबाट आउँदा समय केही बढी लाग्नेछ। हामी सभा खोला तर्दैछौँ। सङ्खुवासभा जिल्लाको नामाकरण सङ्खुवा र सभा खोलाबाटै रहेको हो। सभा पोखरीबाट आउने यो सभा खोला धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। सभा खोलाबाट एउटा उकालो कटेपछि यो समथल भेगमा पुगियो। सम्म परेको जमिन, सिधा मोटर सडक, गर्मी मौसम ठिक्क तराई झैँ लाग्ने यहाँ आइपुग्दा चाहिँ बोट वनस्पति पनि तराईको झैँ देखिन्छ। यता सुपारीका वृक्षहरू पनि पाइन्छ यहाँ। त्यत्रो डाँडाकाँडा कटेर यो टारमा आइपुग्दा अचम्मै लाग्छ जो कोहीलाई। यो ठाउँको नाम हो तुम्लिङटार। यहाँ सङ्खुवासभाको विमानस्थल छ। सडक मार्गले जोड्नुभन्दा धेरै अघि यहाँ हवाई उडान हुन्थ्यो। हाल एउटा सहरको रूप लिइसकेको छ तुम्लिङटारले। तुम्लिङटारबाट 14-15 किलोमिटर अगाडि केही उचाइमा रहेको खाँदबारी हामी छिर्दैछौँ। अब सङ्खुवासभा जिल्लाको केन्द्र, प्रमुख सहर र सदरमुकाम हो खाँदबारी बजार। हामी तल मूल सडक हुँदै बढ्दैछौँ। मुख्य बजार क्षेत्र हाम्रो देब्रेतर्फ केही उचाइमा छ। यता चाहिँ बस पार्क र ट्याक्सी स्ट्यान्ड रहेछ सायद। इटरीबाट त्यस्तै 5 घन्टा हाराहारीमा हामी खाँदबारी आइपुग्यौँ। आजको बास यतै हुनेछ हाम्रो। वरिपरि गहिरो भेगको मध्यमा उठेको पहाडी चुचुरोमै बसेको देखिन्छ खाँदबारी बजार, या भनौँ पहाडी ढलानको जुरो परेको भाग हो यो। यहीँ बाक्लो गरी बजार बसेको छ।
हामी अहिले खाँदबारी बजारमा छौँ। यो खाँदबारी बजार चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ सदरमुकामको रूपमा पनि अवस्थित एउटा ठुलो बजार क्षेत्र हो। ठ्याक्क पहाडको चाहिँ जुरोमा परेको लामो गरी फैलिएको खाँदबारीमा चाहिँ यहाँका अब सम्पूर्ण सुविधाहरू उपलब्ध छन्। यहाँ पर्यटकको लागि खाने बस्ने लगायतका सुविधा छन् भने बैङ्क वित्तीय संस्था लगायतका सम्पूर्ण सुविधाहरू यो बजारमा पाउन सकिन्छ। यो बजार यसै पनि सुन्दर छ, हेरौँ यहाँको दृश्यहरू र आज हामी यहाँ बास बस्नेछौँ भने भोलि फेरि यात्रालाई अगाडि बढाउनेछौँ।
खाँदबारी सङ्खुवासभाको पुरानो सदरमुकाम भने होइन, चैनपुरबाट यहाँ सदरमुकाम सरेको हो। तर खाँदबारी बजारको इतिहास भने पुरानै हो।
नेपाल तिब्बत युद्ध हुँदा ताका
नेपाली सेनाले युद्ध जिती यहाँ फर्किएछन्। यहीँको पोखरीमा खाँडो पखालेकोले खाँडोबारी हुँदै खाँदबारी नामाकरण भएको जनश्रुति पाइन्छ। आज हामी खाँदबारीमै बस्दैछौँ। वरुण होटल हाम्रो खाँदबारी यात्रामा सधैँ यहीँ बास बस्थ्यौँ, आज पनि यतै छिरियो।
खाँदबारी बजारमा हामीले एक रात बितायौँ, यहाँ बास बस्यौँ। निकै राम्रो सुविधा छ हामी बसेको होटलमा। जहिले पनि हामी आउँदा प्रायः यहाँ बस्छौँ नै। अब वरुण होटल यो सङ्खुवासभाको खाँदबारीको मुटुमा अवस्थित। यहाँबाट हामी निस्किएर अब जाँदैछौँ हामी हेलुवा बेसीतर्फ। एकदमै सुन्दर स्थान, अलिकति जानको लागि चाहिँ बाटोको अवस्था केही कष्टकर छ भन्ने बुझेका छौँ। हेरौँ, त्यो पनि हेर्दै जान्छौँ भने एकदमै अरुण नदीको किनारमा बसेको त्यो बेसीमा भएका चाहिँ एकदमै सुन्दर गाउँ बस्तीहरू घुम्नलाई अब हामी लगत्तै यहाँबाट अगाडि बढ्दैछौँ।
खाँदबारी बजार बिहानैबाट चलायमान छ। यहाँबाट उत्तरको ठुलो भेगका निम्ति यो प्रमुख बजार हो। यसै पनि सदरमुकाम विभिन्न प्रशासनिक कामकाजले गर्दा यो क्षेत्र व्यस्त नै रहन्छ। हामी मूल बाटोमा आयौँ। अगाडि माने भन्ज्याङ भन्ने स्थानबाट हामी भित्र छिर्दैछौँ हेलुवा बेसीका निम्ति। यो खाँदबारीको नयाँ बजार। यता सडक दुई तहमा बनेको रहेछ। तल मूल सडक छ भने माथि बजारी भेगबाट सानो सडक गएको छ। यता माथिको सडक सहज छ, तल अत्याधिक हिलो छ।
यो हो माने भन्ज्याङ, निकै पुरानो बजार सङ्खुवासभाको। यो माने भन्ज्याङ कटेपछि हामी देब्रेतर्फ झर्नुपर्छ हेलुवा बेसी पुग्नका निम्ति।
हामी माने भन्ज्याङलाई चाहिँ चर्लकै काटेर अगाडि आइसकेपछि यो डाँडा लिलीवरबाट चाहिँ सिधै जाँदा चाहिँ अब यो सर्टकट बाटो नुम जाने उँभो छोडेर अब हामी चाहिँ यहाँबाट भित्र छिर्दैछौँ, तल अरुणतिर झर्नेछौँ, जहाँ चाहिँ हेलुवा बेसी भन्ने सुन्दर स्थान छ। अब हामी यहाँबाट चाहिँ देब्रे लिँदैछौँ र गहिराइमा पनि झर्दैछौँ।
माने भन्ज्याङ सम्पूर्ण रूपमा कटेर हामी अघि बढ्यौँ। यहीँ अघिबाट अब कच्ची बाटोको यात्रा रहनेछ। यति विकट छ रे तलको बाटो। हामी चाहिँ तयार छौँ भोग्नका निम्ति। हामी निकै उचाइमा आएर तल झर्दैछौँ। तल अरुणको किनारकै गाउँघर घुम्ने हाम्रो योजना हो। यस बीचमा भेटिने सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै जानेछौँ। अब भने यात्रा रमाइलो रहनेछ। केही अप्ठ्यारो पनि पर्नेछ बाटोको कारणले।
यो गाउँलाई चाहिँ के भन्छ? सिरिसे। अब कति टाढा छ हौ बेसी? निकै छ। थिएन हजुर, घुम्नलाई यसो
यो सिरिसे भन्ने गाउँ रहेछ। निकै रमाइलो लाग्छ यसरी गाउँ बस्ती कट्दै यात्रा गरिरहँदा। अहिलेसम्म सडक पनि सहजै छ।
पेलेर ल्याउनु, पेलेर ठेल्देऊ भाइ, ठेल्देऊ, जाऊ त ठेल्देऊ।
एक्कासी अप्ठ्यारो सडकको सामना गर्नु पर्यो हामीले, तर वरपरको मनमोहकताले अप्ठ्यारोपन चाहिँ भुलाइदिइरहेको छ। हामी चन्दनपुर लगायतको क्षेत्र कटेर तलै झर्दैछौँ। यदि अब पानी पर्यो भने चाहिँ हाम्रो मोटरसाइकल भरे फर्कँदैन यो बाटो। हामी गाउँमै अड्किनेछौँ। कामना गरौँ अहिले मौसम नबिग्रिदियोस्। हाम्रो महाबिजोग हुनेछ फेरि।
बाटो चाहिँ धेरै अप्ठ्यारो हो, किनभने यो अहिले यहाँ पनि चिप्लिरहेको छ, रातो माटो छ, रातो माटोको बाटो सबै, अनि यो पानी परेपछि त चिप्लेको चिप्लै। पछाडि भाइहरू आउनुहुँदैछ धेरैपल्ट लडेर, हामी चाहिँ लडेको छैनौँ अहिलेसम्म। तर हिलो र यो चिप्लो अहिले झर्न त झर्दैछौँ, फर्किँदा चाहिँ के हुन्छ भन्ने चाहिँ अहिले विचार नगरौँ। त्यो
ए उसमा पऱ्यो नि त टायर चाहिँ। अँ चढ्दैन त्यसरी, उचाल्नुपर्छ।
गाडी त झन्डै पल्ट्यो हौ है, पल्ट्यो।
पुरै कोल्टिसकेको थियो गाडी।
झन्डै गइ पो गएछ त।
यो टायरले छुकै छैन।
अप्ठ्यारो रहेछ है बाटो त। जहिले यस्तै हो, कहिले बाटो बनिएन यो। गाडी चाहिँ कुद्दो रहेछ जसो तसो नि।
बिरामी हुनुहुन्छ तपाईँहरू?
हजुर।
ए
जहिलेको यस्तै हो,
जहिले जस्तो हामी बिरामी उहाँ त्यत्रो टाढादेखि आउनुपर्छ हस्पिटल आउनुलाई यस्तो समस्या छ।
हस्पिटल जानको लागि होइन जान्छ होला। त्यो को नि हो यता त फेरि
उँधो चिप्लेर गएर ठोकिन्छ है।
ऊ त्यहाँ चाहिँ ठोकिन्छ।
चिप्लिन्छ होला है।
चिप्लिन्छ यहाँबाट त ओह्रालो छ।
ए चिप्लिरहेछ अगाडि टायर, अगाडि चिप्ले बिस्तारै बिस्तारै यहाँ
लडायो भाइ। यहाँ त ओके छ, अगाडि चाहिँ हेरेर लानु।
एकदमै धारमा पऱ्यो। अब बरु बाइक यहाँ राखेर गाडी अगाडि गर्दा मिल्छ, गर्न सकिन्छ? अब चाहिँ बरु तपाईँ गाडी अगाडि बढ्यो। ऊ पर बाइक अगाडि परिरहेको छ।
खाँदबारी नगरपालिकामा पर्ने हेलुवा बेसी सदरमुकाम खाँदबारीबाट करिब 18 किलोमिटर दूरीमा पर्ने एउटा टारिलो स्थान। ठिक्क अरुणको किनारमा थोरै उचाइमा बसेको यो स्थान समुद्री सतहभन्दा 600 मिटर उचाइमा रहेको छ। यो ठाउँ यहाँ केही गर्मी महसुस हुँदैछ। डम्म मिलेको फाटिलो स्थान, ठुलो धानबारी, त्यही धानबारीमा अवस्थित गाउँ हेलुवा बेसी निकै आकर्षक र मनोमोहक देखिन्छ। यो गाउँ यहाँ बसेको 2032 साल पश्चात हो। त्यसअघि यहाँ मानवीय बसोबास थिएन। खेती कृषिका निम्ति चाहिँ यो स्थानमा मानिस आउँथे। माथिको हेलुवा गाउँ र चन्दनपुरको बासिन्दाका निम्ति खाद्यबाली लगाउने खेतको रूपमा थियो यो स्थान। औलोको डरले उनीहरू दिनमा यता काम गरेर राति चाहिँ बास बस्न माथि नै उक्लिन्थे रे।
खाँदबारीबाट करिब 18 किलोमिटरको दूरीमा अवस्थित यो हेलुवा बेसी यो एउटा समथल टारमा बसेको गाउँको रूपमा रहेको छ। नजिकैबाट चाहिँ अरूण नदी बगेर गएको छ र अरुणकै सतहभन्दा केही उचाइमा एउटा समथल भूमिमा हरियो धानबालीको बिचमा एकदमै सुन्दर देखिने हेलुवा बेसीमा चाहिँ समस्याहरू चाहिँ प्रशस्ति छन्। एउटा मुख्य कुरा त हामीलाई यो 18 किलोमिटर बाटो छिचोल्नलाई झन्डै 2 घन्टा नै समय लाग्यो होला, किनभने बडो मुस्किलले हामीले बाइक तारेर ल्यायौँ। यहाँको प्रधान समस्या भनेको चाहिँ हामीले यो मोटर बाटोको नै देख्यौँ भने यहाँनिर अर्को समस्या खानेपानीको पनि रहेको अवस्था छ। अहिले खानेपानी सुविधा नभएको त होइन, तर पर्याप्त नभएको अवस्था छ, किनभने बिचमा एउटा सार्वजनिक मुड्का छ जहाँबाट चाहिँ पानी आउँछ, तर यद्यपि घर घरमा पानी पुगेको अवस्था छैन। नजिकैबाट चाहिँ धेरै जलघनत्व बोकेर बगेको अरूण नदी छ। यहाँको स्थानीयहरूले चाहिँ त्यही पानी चाहिँ हेरेर मुख मिठ्याउनु पर्ने अवस्था पनि छ। नजिकै पानीका स्रोतहरू हुन सक्छन् जसको पहिचान पनि अहिलेसम्म भइसकेको अवस्था रहेनछ। यसै बुझ्दाखेरि त यहाँ पानी ल्याउनलाई त्यति धेरै ठुलो समस्या त छैन, एउटा गतिलो खानेपानी आयोजनाको कमी चाहिँ यहाँनिर हामीले महसुस गरेका छौँ। यो गाउँ अत्यन्त सुन्दर छ, पर्यटकहरू घुम्नको लागि नजिकै झरना पनि रहेको अवस्था छ, त्यहाँ पनि आएर उनीहरू घुम्छन् र यो मनोमोहक वातावरणमा रमाउँछन्। तर पर्यटक आइपुग्नको लागि चाहिँ निकै मुस्किल दर्शकवृन्द, यो बाटोको कारणले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्नको लागि एउटा चुनौती नै पार गर्नुपर्ने अवस्था भने रहेको छ।
2033-34 साल पश्चात यहाँ क्रमशः स्थायी बसोबास सुरु भयो।
घरहरू थपिँदै गए र यो बेसीले गाउँको रूप लियो। हाल राम्रो कृषि उपज हुने एउटा सुन्दर गाउँको रूपमा परिचित छ हेलुवा बेसी। यो गाउँभन्दा केही उचाइमा हेलुवा नामक गाउँ छ। त्यही हेलुवा गाउँको फेदीमा भएकोले यो स्थानलाई हेलुवा बेसी नाम दिइएको रहेछ। बेसी अर्थात् कम उचाइ, नदी किनारमा रहेको ठाउँ भन्ने बुझिन्छ। बेसीमा प्राय धानबारी लगाइन्छ, सिँचाइ सुविधा हुन्छ नदी किनार भएकाले।
अब यो यसलाई हेलुवा बेसी भन्नुको अर्थ चाहिँ यो मासतिर चाहिँ हेलुवा भन्ने गाउँ छ र यो चाहिँ यसको पुछार भएको हुनाले यसलाई हेलुवा बेसी भनेको हो। यो पुरानो त अब एक दुई पुस्ता अगाडिदेखि नै यसको नाम यही नै छ। अब हामीले जान्दा पहिले पर बुढापाकाहरूले भनेअनुसार यो अब यही नै नामले प्रचलित भइरहेको छ। यहाँ प्रायः गरेर अब राई, छेत्री, बाहुन, तामाङ यिनीहरूकै मिश्रितै छ बसाइ।
हेलुवा बेसीमा बाहुन, छेत्री, राई, तामाङ लगायत मिश्रित जातजातिको बसोबास रहेको छ। मुख्य पेसा कृषि नै हो। साथै नगदे बालीमा दानाको राम्रो उत्पादन हुन्छ यता। हेलुवा बेसीमा सबै कुरा अब्बल, समस्या मुख्य बाटोकै मात्र। अझ बर्खाको समयमा स्थानीयहरूले धेरै शास्ति भोग्नु परेको रहेछ। बिरामीहरूलाई अस्पताल लैजानुहोस् या प्रशासनिक कामले सदरमुकाम जानुहोस्, कष्टकर यात्रा रहन्छ सदैव।
यहाँ अब यो सबैभन्दा मेन कुरो यो बाटोको समस्या हो। यो बाटो भनेको यो हाम्रो सदरमुकामदेखिको लगभग अब सदरमुकाम जोड्ने बाटोमा यो बाटो चाहिँ अब लगभग अहिलेसम्ममा 18-20 वर्ष भयो यो बाटो चाहिँ सञ्चालन भएको है। जिल्लाको सबभन्दा अब चाहिँ दोस्रो बाटोमा चाहिँ यो बाटो गनिन्छ। पहिलो नम्बरमा चिचिला, दोस्रोमा यो हेलुवा बेसी हो। यो बुलेरो गाडीहरू सबैभन्दा बढी चल्ने भनेको यो रुटबाट बढी चलिरहेको छ अहिलेसम्ममा। र हालसम्म पनि यो बाटोको अवस्था चाहिँ अहिले पनि अब साधारण यसो ग्राभेल शुद्ध पनि भएको छैन। बाटो नहुँदा त यहाँ त हामी तपाईँ स्ट्रेचर डोलीहरूबाट बिमारीहरू लगिरहेको हुन्छ। अब बाटो नहुँदा त पहिला त अब धेरै गाह्रो छ। हामी यहाँबाट चाहिँ अब लगभग 4 घन्टा लाग्छ सदरमुकाम जानलाई होइन। बिहान गएर अब बेलुका अब रातिउँदी चाहिँ राँको बाल्दै अब लाइट बाल्दै त्यसरी आउनुपर्ने अवस्था थियो। अब यही तरिकाले हो भने हाम्रो आश पनि मरिसकेको छ कि। अब ठेकदारले चाहिँ अब 4-5 वर्षको म्याद हुँदा हुँदै पनि 1 वर्ष थपेर पनि अब फेरि पनि अब बाटो बनियो, अब 1 वर्ष पनि म्याद गुज्रिएको छ भने अब त खोइ यो बाटोको त आश पनि हराइसकेको छ हामीलाई अहिलेसम्म।
जस्तो बिरामी हुँदाखेरि त एम्बुलेन्सहरू आइदिँदैन नि।
बिमारी हुँदा आउँदैन, यस्तो बुलेरो गाडीहरूबाटै रिजर्भ गरेर लानुपर्छ। यसमा अब बिमारीलाई अब यो चाहिँ भाडाहरू अलिक बेसी हुन्छ। अब त्यो एम्बुलेन्स भए एउटा फिक्स रेट हुन्थ्यो जिल्लाबाट होइन। बिचमा तपाईँको हामीले सामान ल्याउँदा ट्र्याक्टरहरू पल्टिएर अब त्यो चाहिँ सामानहरू छेदविच्छेद भएको अब होइन, गाडीहरू पनि अब चाहिँ अब जान नसक्दाखेरि लाइन लागिरहेको। हिजो अस्तिसम्म यहाँ माथि यो यहाँ जान सक्दैन थियो, अनि अहिले ढुङ्गा छापेकोले मात्रै यो तल पुगिरहेको छ बाटो। अब यो बाटोबाटै यो बाटोबाटैमा चाहिँ गाडीहरू बिसाइराख्नु पर्ने हुन्छ। अहिले यो अवस्था हेर्दाखेरि अब यहाँ चाहिँ अलिकति के छ भने अलिकति बोल्ने मान्छेहरू पनि नभएको कारणले गर्दाखेरि अब पिछडिएको यो भर्खरको यो पहिला पहिला माथि माथि गाउँतिर बस्ने मान्छेहरू यो बेसी हो। यो मोटर बाटो आइसकेपछि यहाँ बस्तीहरू बसेको कारणले गर्दाखेरि पनि अलिकति हेला बेसी नै भइरहेछ कि, हेलुवा बेसी नभएर अब हेला बेसी जस्तै नै पनि भइरहेछ।
यो बाटो नयाँ भने होइन, 20औं वर्ष अघि चलेको सडक। र फेरि यहाँसम्म मात्र होइन, अरुणपारीका धेरै गाउँ बस्तीले प्रयोग गर्नुपर्ने प्रमुख सडक मार्ग यही रहेछ। साधारण ग्राभल सडक पनि नबनिनु चाहिँ दुःखद रहेको बताउनुहुन्छ स्थानीयवासी।
अब बाटो त सानै छ नि, अब हिलो उस्तै छ, बिरामी हुँदा त गाह्रै हुन्छ नै।
हेलुवा बेसीमा यी झ्याम्म परेका रुखहरू देखिन्छन्। यी रुद्राक्षका वृक्ष हुन्। यता रुद्राक्षलाई चलन चल्तीमा दाना भनिन्छ। दाना बिक्री हुन्छ, चाइना जान्छ दाना। चाइनिज व्यापारी सङ्खुवासभामा आएर दाना लिएर जान्छन्। असल दाना परे राम्रो मूल्यमा बिक्छ रुद्राक्ष। कसैले 5 लाख, 10 लाख त कसैले 20-30 लाखसम्म वर्षेनी रुद्राक्ष बेच्ने गर्छन्।
दाना यो रुद्राक्ष अब व्यापार अब भर्खर भर्खर अब सुरु हुँदैछ होइन। अब यसको व्यापार भनेको अब राम्रै हुन्छ। अब त्यसमा अब मुगदारहरू फलिदियो भने अब उचित उचित दाम हुन्छ। अब त्यही अनुसारको अब त्यसको अब फलाइ अनुसार अब त्यही अब चिज अनुसारको दाम हुन्छ होइन। मुगदारको चाहिँ अब साइज हेरेर मुख हेरेर भनौँ न, जति ठुलो मुख भयो उति अब त्यसको दाम उचित दाम भयो। अब कम अर्को 5 मुखे भन्ने चाहिँ अब चिल्ला दाना भन्छ। अब त्यो चाहिँ अब चाइनाले लान्छ। चाइनाले त्यसको अब चिल्लाहरूको चाहिँ अब त्यसको अब केजी हिसाबले जान्छ तिनीहरू चाहिँ।
चाइनिज व्यापारीहरू यहाँ आउँछन् कि आउँदैनन्?
अहिले त हालचाल आएको छैन, यो नगरपालिकाले बन्द गरेको छ र गाउँ पस्न निषेध गरेको छ। पहिला पहिला चाहिँ आउँथे, घरमा 10 लाख 20 लाख त्यस्तै अब साले नै हुन्छ हुनेकोमा भनौँ न, राम्रो उचित दाना नै क्वालिटीहरू हुन्छ होइन।
सालेनी त्यो चाहिँ
उचित अब दाम उनीहरूले अब आएर गाउँ गाउँ छिरेर होइन, अब गाउँ भाउ बिगारो भनेर भत्रै पारेर नगरले अहिले बन्द गराएको छ, 2-3 साल भयो। अब गाउँ गाउँ आएर लान्थे, त्यो पनि अब छुटफुटमा आएर अब भित्री रूपमा जान्छन् आउँछन्।
तपाईँहरूलाई चाहिँ भनेको यो गाउँलेलाई चाहिँ त्यो चाइनिज व्यापारी आउनु चाहिँ उचित लाग्छ कि यसरी रोकरावट गरेको उचित लाग्छ कि के हो खासमा चाहिँ यो?
अब उपभोक्ताले अब राम्रो उचित दाम पाए हामीलाई चाहिँ अब त्यो राम्रो होइन। उचित दाम जसले दिएर आएर पनि अब त्यसमा सरकारवालाले अब उचित दाम दिएर लग्दै चाहिँ अब उपभोक्तालाई राम्रो
तर वास्तवमा चाहिँ चाइनिज व्यापारी सिधै आउँदा चाहिँ तपाईँहरूलाई अलिकति मूल्यमा राम्रो हुन्थ्यो
मूल्यमा राम्रो चाहिँ हुन्थ्यो होला। अब भनौँ न, अब उनीहरूले अब समयअनुसारको चलेअनुसारको दाम मूल्याङ्कन निर्धारण गरेर लान्थ्यो होला।
हेलुवाबेसीको प्रमुख समस्या सडक र खानेपानी। सडकको अवस्था त देखियो नै, खानेपानीको समस्या रहेछ यहाँ। एउटा पहिलेकै खानेपानी योजना चाहिँ रहेछ, तर सामूहिक रूपमा पानी प्रयोग गर्नुपर्ने हुँदा जहिले अपुग भएर तनाव सिर्जना हुने जानकारी स्थानीयबाट पाइयो। यहीँ नजिकबाट अरुण बगेर त जान्छ, तर छेउकै गाउँमा पानीको अभाव छ। प्राकृतिक स्रोत र सम्पदा प्रयोग हुन नसक्नु हाम्रो विडम्बना नै हो। हाम्रो देशमा हरेक चिज छ, मात्र सदुपयोग हुन नसकेकोले जनजीवन कष्टकर रहन्छ।
खानेपानी र अब यो बाटोको मेन समस्या भनेको समस्या छ हामीलाई यहाँ।
खानेपानीको पनि समस्या छ भनेको अहिलेको के छ स्रोत खानेपानीको?
अहिले हामीले साधारण स्रोत भनेको अब पहिलेदेखिको यो चलाइरहेको त्यही अब युज गरिरहेको छौँ होइन। अब पाइपबाट आउँछ, अब साधारण अब दुःख सुख भनौँ न, काम पर्याप्त अब प्रशस्ति चलाउनको लागि पाइएको छैन।
भनेको पाइपबाट आउँछ पानी, पर्याप्त छैन।
हामीले त अब वडामा धेरै अब धेरै नगरपालिकामा धेरै उ गरे कुरा राखेको छौँ, अब हुन्छ हुन्छ भन्नुहुन्छ, अब त्यही त हो। अब हाम्रो कुरा अब ठाउँमा पुग्दैन, जाइत हुँदैन, अब त्यही त हो। अब पहुँचवाला मान्छेको अब त्यही त हो, नभएपछि अब काम पुरा हुँदैन।
अनि
यो हाम्रो खानेपानीको लागि अब अरुण नदी अब होइन बगेर अब गइरहेको छ। अब त्यसमा अब पोहोर नगरपालिकाले अब मेयर साहबले चाहिँ अब लिफ्टिङ गरेर ल्याउने भनेर न आश्वासन दिनुभयो, अब त्यो काम पुरा हुन सकेन। 5 वर्ष अब 3 वर्ष कटिसक्यो। अब त्यो अब हामीले भने जस्तो अब युज गर्न पाइएको छैन। खानेपानीको लागि अब दुःख छ। अरुणमा चाहिँ अब प्रशस्तै पानी बगेर गइरहेछ रात दिन, अब हामीलाई युज गर्न अब प्रशस्तै पानी छैन, अब धेरै कठिनाइ परिरहेछ। अब आश्वासनहरू आउँछ, अब काम पुरा हुँदैन, त्यही त हो। अब।
हेलुवाबेसी गाउँ हामीलाई असाध्यै राम्रो लाग्यो, तर यहाँ सडक र अन्य आधारभूत समस्याहरू सुन्दा भने दुःख पनि लाग्यो। सडकको समस्या वास्तवमै विकराल छ, यहाँ जोखिम उत्तिकै छ। सडकलाई सुदृढीकरण गर्न सके हेलुवाबेसीमा पर्यटकीय सम्भावना पनि उत्तिकै छ। यहाँ गाउँभन्दा केही पर सुन्दर झरना छ अरे, तहगत अन्य टारहरू पनि छन्। अरुण किनार र वारपार मनोरम वातावरण छ। हामीले चाहिँ आज यहीँबाट फर्किने निदो गऱ्यौँ। यहाँ पानी परिहाले सडक अझ बिग्रिने अवश्य छ। उकालोमा झन् मुस्किल पर्नेछ फर्कँदा। भिडियो सम्बन्धी प्रतिक्रिया सधैँ झैँ कमेन्टमा लेखिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन भने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद। नमस्कार।